धरानको साथै धराने खाँदै भयो है त्यो चाहिँ धरान राष्ट्रिय खाजा। कहाँ आइपुग्यो हो, सबै फग्गी नै फग्गी छ, अँध्यारो छ, अँध्यारो छ, कालो न कालो भइरहेछ है। ल बाइक आउँदैछ अगाडिबाट। ल शनिबार है, आज 5 भइसक्यो ठ्याक्कै। आज चाहिँ हामी भेडेटार जाने हो। अब यहाँ चाहिँ कतिजना जम्मा भइसक्यो भने 1 2 3 4 5 6 7 8 जना जम्मा भइसकेछौँ। ए यहाँ छ सुशान्त, यहाँ सरहरू, हाम्रो भेना, यहाँ सर, हाम्रो कृष्ण सर आउँदै निक्लिँदै हुनुहुन्छ। ट्याक्क आज चाहिँ भेडेटार जाने, अनि हामी उता अर्को रुट झर्ने हो। हेरौँ आज धेरै दिनपछि भेडेटार जान आँटेको है, कस्तो हुन्छ अब राइड। जे होस् रमाइलो हुन्छ होला, उकालै उकालो हो, खतरा रमाइलो हुन्छ। हामी लाग्यौँ यहाँदेखि चाहिँ 7 जना रेडी छौँ। अब बिचमा एकजना हुनुहुन्छ भनेको छ, हेरौँ। ल भान्चोकबाट उकालो लाग्यो आज। अब आउँदैछौँ है, हेरौँ। मैले त धेरैचोटि हानेको छु यो उकालो, अब हेरौँ आज चाहिँ कस्तो हुन्छ है। ल यो चाहिँ स्ट्रिप उकालो छ है। अब अहिले भन्दा पनि भरे चाहिँ माथि चाहिँ निकै उकालो छ क्या, यहाँ चाहिँ स्यालाक्कै हुन्छ है।
यहाँ दाँत माझ्दै हुनुहुन्छ।
ल ल तान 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 सक्क। ल ल ल ल ल गुड गुड गुड। ल ल गाइज, भेडेटार जाने बाटोमा भ्यू पोइन्ट आइपुग्यो है। कोही अगाडि कोही पछाडि छ, बिचमा घुमाउनु कता कता हो, साथीहरू आउँदैछन् छिटो है। तिनजना। ल ल ल यहाँबाट धरान चाहिँ यस्तो देखिन्छ है, गजब दामी चिसो छ। ल ल
एउटा
भ्यू पोइन्ट, ल भ्यू पोइन्ट, भ्यू पोइन्ट। ल गाइज हामी चाहिँ भ्यू पोइन्ट आइसक्यो। अब भेडेटार चाहिँ छ अझै, अब आपगाछी आउँछ, त्यसपछि टर्निङ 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 गर्दा गर्दै माथि आउने हो। नारीहरू पनि तर मलाई धुलो फाल्छ यार। पहिला चाहिँ यस्तो तार जालीहरू लगाएको थिएन होइन, त्यही भएर गाडीवालाहरूले साइड उता साइडमा लगाएर दिसा पिसाब गर्थ्यो। अहिले चाहिँ यो अहिलेको मेयर आएर चाहिँ यो सबै तार जाली लगाइदिएछ। यतातिर गाडी रोक्न पनि दिन्न, दिसा पिसाब पनि गर्न दिन्न, किनभने पानीको मुहान यता तलतिर छ नि त, त्यही भएर। अनि अब पहिला पहिला चाहिँ यता आएर पुरा मान्छेहरू पौडी खेल्ने के गर्थ्यो, अहिले चाहिँ यो जलाधार क्षेत्र भनेर भन्छ, त्यही भएर चाहिँ मान्छे जान पनि दिँदैन, अनि यता दिसा पिसाब गाडी रोकेर दिसा पिसाब गर्न पनि दिँदैन। हामी चाहिँ आधीभन्दा अलिकति माथि आइपुग्यौँ है,
हो
जाँदैछौँ उकालो। ल भेडेटारको थुक्पा सम्झेर हान्नु है साथी हो, जे पर।
राजभाइ, भेडेटारमा दुधवाला थुक्पा खाने कि कालो थुक्पा खाने?
अहिले अर्डर गर्नु पऱ्यो नि यार। कुन खाने भन्नु त? थुक्पा हौ।
कस्तो कस्तो थुक्पा भनेको दुई तिन थुक्पा हुन्छ।
हजुर।
धरानको राष्ट्रिय खाजा हो थुक्पा। जाँदा के खाने
धरानको साथै धराने खाँदै भयो है त्यो चाहिँ धरान राष्ट्रिय खाजा।
हो नि, कसरी हुन्छ तर फुल फ्रेममा फोटो
ल गाइज, हामी चाहिँ भेटा जाँदैछौँ, बाटोमै छौँ है। हामी चाहिँ अब ठाउँ ठाउँ रमाइलो गर्ने कुरा पनि हुँदैछ। हामी यस्तो बाँदर जस्तो भिरभिर पनि चढ्ने कुरा हुँदैछ होइन।
कहाँ साइकलमा
हेर्नु त है, साइकलहरू सब बाँदर जस्तो राखिदिएको यहाँ।
हिजो राति पढ्यो।
ल हामी चाहिँ फोटो सेसन पछि अब लाग्दै। ल गाइज, म चाहिँ यो रेलिङमा आइपुगेँ होइन।
ल यार
यता चाहिँ भेटा जाने बाटो हो, यता चाहिँ धरान जाने बाटो हुनु। धरानबाट आएको साथीहरू चाहिँ पछिबाट आउँदैछन्। यहाँबाट पनि धरान चाहिँ यस्तो दामी देखिन्छ है, भ्यू चाहिँ मजाबाट। अब यहाँ एकछिन पर्खिने हो साथीहरूलाई। ठ्याक्कै अहिले चाहिँ कति बज्यो भन्दा कति बज्यो अहिले ठ्याक्कै 7:30 भएछ। यहाँ 2.5 घन्टा त लागेछ। अब लगभग यहाँदेखि तलबाट चाहिँ अब हामी यहाँ 10 किलोमिटर आइसक्यौँ माथि होइन। यहाँदेखि चाहिँ 6 किलोमिटर मात्रै माथि छ क्या। अब भेटाएर चाहिँ ल हाम्रो सुशान्त पनि आइपुग्यो, अरू पनि आउँदैछन् है। ल यहाँ चाहिँ यस्तो दामी डाँडाबाट यस्तो देखिन्छ होइन भ्यू आमामाम। ल उहाँ सर पनि आइपुग्नु भयो, अरू साथीहरू पनि आउँदैछ। ल यस्तो मजा देखिन्छ नि है। ए आउँदै हुनुहुन्छ साथीहरू, आउँदै हुनुहुन्छ है। ल हेरौँ एकचोटि सर, जति माथि गयो त्यति दामी देख्ने के धरान ह्याट। आमामामा कस्तो दामी के। ल ल ल भेडा तानो तानो तानो, बाइक आउँदैछ अगाडिबाट। ल साथी आउँदै हुनुहुन्छ।
जहाँ पनि तपाईँ बस्ने यस्तरी हो क्या।
हाम्रो भाइरल भेना, इन्टरनेसनल भेना है हाम्रो,
यो भेनालाई चाहिँ भाइरल बनाउनु पऱ्यो भने क्या।
हाम्रो भाइरल भेना, इन्टरनेसनल भेना है, सबैको भेना।
तर मान्छे भाइरल हुन्छ, छोरी मान्छे भालो हुन्छ फेरि।
अब हामी चाहिँ नजिक नजिक आइपुग्यौँ, भेडाहरू नजिक नजिक आइपुग्यौँ। अब यहाँबाट चाहिँ धेर छैन, अब उकालो छ, बिस्तारो अब बिस्तारो चढ्ने हो।
ए भेना पानी खाऊँ न यार।
ल गाइज, हाम्रो भेना भेना के छ, ठिक छ?
एकदम ए खत्रै
जाँदैछौँ होइन, साह्रो गाह्रो छैन नि?
छैन।
ल हाम्रो भेना जाँदै हुनुहुन्छ, अगाडि दुईजना सुशान्त हाम्रो सर। अब यहाँदेखि अलिकति मात्रै यता चाहिँ थाउजन्ड बुद्ध छ होइन, यता चाहिँ यहाँदेखि चाहिँ ऊ नजिकै भेटाहरू माथि दामी देखिन्छ थाउजन्ड बुद्ध त्यहाँ छ होइन। यहाँबाट कस्तो राम्रो देखिन्छ। यहाँ पनि अहिले पुरा खुल्ला भएकोले होला धरान पनि मजाले देखिँदो रहेछ है। अनि यता छ भेडा चाहिँ यहीँ नजिकै आइपुगिसक्यो। ल गाइस, हाम्रो साथीहरू चाहिँ आउँदै हुनुहुन्छ, हामी दुईजना चाहिँ आइपुगिसक्यौँ यहाँ। साथीहरू चाहिँ आउँदै हुनुहुन्छ, उकालो छ नि त गाह्रो। ल भाइ पानी खा, पानी पानी खा। सर आउँदै हुनुहुन्छ, कृष्ण सर। कृष्ण सर रमाइलो हुँदैछ नि?
एकदम सर।
ल ल भेटार आइयो।
सर भेटेर आइयो नि होइन सर? आइहाल्यो।
भाइ पानी खा, पानी खा।
गोली खुट्टाको मासी नै सक्यो।
ल ल उमेश सर आउँदै हुनुहुन्छ। ल सर रमाइलो हुँदैछ। यो चाहिँ सेल्फी डाँडा, यो भेटारको सेल्फी पोइन्ट है यो चाहिँ टक्क। ल
बल्ल बल्ल 3 आधी घन्टा भयो।
ठिक छ नि दाइ, हामी ठिक छौँ भने दाइ। ल यो चाहिँ सेल्फी स्टेसन हो होइन। यहाँबाट चाहिँ यस्तो दामी देख्छ ऊ, हेर्नुहोस् ल चट्ट दामी कल्याण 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 भएको। ल सबजना सेल्फी हान्दै हुनुहुन्छ यहाँ।
अहिले चाहिँ सब्जीहरू, धनकुटे बिस्कुटहरू दामी छ। ल हामी चाहिँ भेडेटार आइपुग्यौँ होइन। हामीलाई चाहिँ धरानदेखि आउनलाई 4.5 घन्टा लाग्यो यहाँ। ल अब हामी पनि जानुपर्ने चाहिँ यता हो, यतादेखि धनकुटा जान्छ, यतादेखि भेडेटार जाने हो, यता धरान जाने हो होइन। ल है गाइस जाउँ, खोइ खाजा खाने ठाउँ छ, खाजा।
ल जाउँ होइन सर। अब हामी लाग्यौँ राके
ल जाउँ उता अगाडि।
बसौँ है।
ल ल है साथी, यो थुक्पा थोरौँ, साइक्लिङको मजा यही हो होइन।
ल ल हामी यति नै हो नि होइन? 1 2 3 4 5 6 7 कोही छुट्यो?
चट्ट ल भेडेटारको साइक्लिङमा आउँदाखेरि थुक्पा चाहिँ यस्तो खानुपर्छ। ल सरी,
ल
सम्झिँदिनँ त्यस्तो।
हजुर काँटा,
काँटा दिनु न एउटा झऱ्यो।
एउटा काँटा
सरहरू उता हुनुहुन्छ, भाइहरू यता छ। ल
सुरु गर्नु ल।
दामी छ है सर।
दामी। वाउ
ए यहाँबाट मिठो थुक्पा खाएर भेडेटारबाट अब लाग्यौँ होइन। भेडेटारको मौसम चाहिँ अघि आउँदा चाहिँ पुरा घाम लागिरहेको थियो होइन, एकदम सफा थियो। अहिले चाहिँ पुरा यस्तो फेरि फगी भएको छ ल, यस्तो फगी भएको छ पुरा। त्यो सङ्घ पार्कमा चाहिँ पुरा टिकटक बन्दैछ, खतरा खतरा है, पुरा खतरा टिकटक बन्दैछ। ए हामीहरूको साइकल चाहिँ यहाँ छ। अब जाने, अब चाहिँ हामी यताबाट नाम्चे हुँदै जान्छौँ, त्यसपछि चाहिँ हामी फेरि डाउन हिल हामी झर्छौँ। गाइज हामी चाहिँ अब खाजासाजा खाइवरी लाग्यौँ नाम्चेतिर लाग्यौँ, टक्क भरेर पेट भरेर। ल गाइज ओभर फगी भएको छ अहिले चाहिँ। अघिसम्म चाहिँ हामी आइपुग्दा पुरा घाम लागिरहेको थियो, अहिले चाहिँ पुरा फगी भएको छ। बाटो पनि दामी बनाएछ अहिले चाहिँ यहाँ यो। ल बाटो दामी भएछ नि यो बाटो त। पहिला त यो बाटो यत्तिकोमा कस्तो झ्याउ लाग्दो हुन्थ्यो यहाँ, अहिले त दामी भएछ। के हो क्या अर्को भनेको यस्तो फगी छ कि हेर्नु त, यहीँको त्यहीँ देख्दैन, कस्तो आइरहेछ बा हट, यस्तो दामी। ल सर गाइज हेर्नु त, ल वाह, अब उकालो, ल उकालो छ, तानौँ तानौँ गाइस तानौँ। ए नाम्चे पुग्न आँट्यौँ है, अब हामी नाम्चे पुग्न आँट्यौँ। एकछिन रेस्ट गऱ्यौँ, तलको भ्यू हेऱ्यौँ एकछिन, यता चट्ट तल हेर्नु त मजाको छ।
है
कि अब साथीहरू
लाली गुराँसहरू फुलिरहेछ यतातिर।
चट्ट लाग्ने अब। यहाँ चाहिँ बाटो एकदम बन्दैछ, अनि गुराँसहरूको फुल पनि एकदम राम्रै, रुख त राम्रै रहेछ तर फुल्नु चाहिँ खासै फुल्याएर रहेछ, हल्का अलिअलि मात्रै फुल्याएर रहेछ। ल अब बाटो त्यस्तो छ होइन, बाटो विकसित हुँदैछ नेपालमा, एकदम राम्रो विकसित हुँदैछ बाटो चाहिँ। ल हामी चाहिँ नाम्चे कटिसक्यौँ होइन। यो हेर्नु त नाम्चेमा चाहिँ यस्तो मजाको हुस्सु लागिरहेछ, हररररररररर दामी दामी हुस्सु कुटुटुटु तलबाट आइरहेछ,
काँटाको मामा रहेछ नि त म
फुल स्पिडमा दौडिरहेको
यस्तो दामी क्या आमामा सर।
भेना एकदम thank you भेना।
हामी चाहिँ ओख्रे आइपुग्यौँ होइन। यहाँ पछाडि ओख्रे भ्यू टावर जाने उ रहेछ। भ्यू टावर चाहिँ ऊ माथि छ, ऊ त्यहाँबाट चाहिँ खै के हेर्नु नि भ्यूबाट, त्यहाँबाट चाहिँ गएर अब ओख्रे चाहिँ ओख्रे बजार चाहिँ यहाँ छ है। त्यस्तो यसो छ। अब हामी चाहिँ यहाँबाट अब चाहिँ हाम्रो डाउन हिल हुन्छ, यहाँदेखि सट्टै केराबारी निक्लिने गरी सट्टै यहाँबाट जाने हो, डाउन हिलै डाउन हिल हो। अब चाहिँ त्यही धेरै अब यहाँसम्म अब चाहिँ सेन्टी फ्ल्याट भयो। बिहान 5:30 बजी हिँडेको होइन, कति बज्यो अहिले? 1:15 भइसकेछ। हालत पत्ला भयो नि हौ गाँठी। हाम्रो त अलिक ठिक ठिकै छ, अझै दुई तिनवटा साथीको चाहिँ निकै गाह्रो भइसक्यो। हाम्रो सर पनि ठिकै हुनुहुन्छ, यहाँ बाहिर पनि सब ठिकै छ, पछाडि दुई तिनजनाको चाहिँ गाह्रो भइसक्यो है, गाह्रो भइसक्यो।
हाम्रो चाहिँ अब उकालो सक्यो, अब यहाँदेखि चाहिँ डाउन हिल हो। अब डाउन हिल जाँदाखेरि चाहिँ के के ध्यान दिनुपर्ने कुराहरू चाहिँ कृष्ण सरले भन्दै हुनुहुन्छ। अनि अब त्यसको इन्स्ट्रक्सनहरू दिँदै हुनुहुन्छ, कसरी गर्ने के गर्ने भनेर, अनि साइकल चेकहरू गर्ने भनेर चाहिँ पुरा उहाँहरूले चाहिँ भन्दै हुनुहुन्छ। उहाँको स्वर चाहिँ मैले राख्न सकिनँ किनकि पछाडि अर्को म्युजिक बजिरहेछ नि त, त्यही भएर फेरि उयो लाग्छ, कपिराइट लाग्छ भनेर। सबैले आफ्नो आफ्नो साइकलहरू चेक जाँच गर्दै हुनुहुन्छ। अब यो चेक जाँच गरिसकेपछि चाहिँ अब हामी लाग्छौँ। अब चाहिँ
हाम्रो चाहिँ अब डाउन हिल सुरु भइसक्यो है। यहाँदेखि चाहिँ सिधै तल यांशिला हुँदै केराबारी हो, सुइँ जाने। साथीहरू सब अगाडि जाँदै हुनुहुन्छ है। बाटो चाहिँ अप्ठ्यारो छ है, अप्ठ्यारो छ, ढुङ्गा ढुङ्गा गिटी गिटी छ। अब डाउन हिल त हान्न मिल्छ, मिल्न चाहिँ ल सेफ राइड गर्नु पर्यो। टर्निङ त खतरा खतरा रहेछ नि त हौ। बिस्तारै बिस्तारै भाइ, बिस्तारै बिस्तारै बिस्तारो। आयो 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 ल यस ल फगी चाहिँ यस्तो छ, यता चाहिँ पुरै फगी लागिरहेछ है।
पहाड 15 6 गरे उचाइ 4 पोइन्टको।
खोइ कहाँ आइपुग्यो आइपुग्यो हो, सबै फग्गी नै फग्गी छ, अँध्यारो अँध्यारो छ, कालो न कालो भइरहेछ है। के ल साथीहरू आउँदै हुनुहुन्छ। यो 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 ओ यो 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 के हो यहाँ चाहिँ पक्की छ त हौ। आमामामा, यहाँदेखि उता सबै पक्की हो क्या हो? ए यति मात्रै पो? ए ल ल ल ल ल, वाह वाह हो, आमा झन्डै झन्डै कस्तो टर्निङ। मजा आयो।
मजा आयो।
ट्रेल पिच पनि कस्तो खालके मजाको ट्रेल क्या।
ल ल ल ल ल, यो पिच क्या
लगभग लगभग डाउन हिल चाहिँ सक्यो। अब हामी यांशिला आइपुगेको छौँ। अब यहाँदेखि धरान अब सजिलै छ, छिटै हुन्छ। अब अहिले यतिखेरसम्म चाहिँ हामीले 43 किलोमिटर चाहिँ हानिसक्यौँ।
एराउन्ड भने चाहिँ 50 पुग्छ होला।
हामी चाहिँ अहिले महादेव चोक आइपुगेको छ। यो चाहिँ शहीद मार्ग रहेछ, भर्खरै बनेको। यहाँ चाहिँ साइकल लेन पनि छ है मजाको। हामी चाहिँ बिहान 5:30 बजे हिँडेको, अब यतिखेर क्या बेलुका अब 6 बज्न आँटिसक्यो, अझसम्म सकिएको छैन राइट। लगभग लगभग अब सकिन आँट्यो। लेनमा कुदाउने साइकल। ल एकदम सुन्दर छ बाटो, नयाँ छ है, एकदम दामी छ।
एकदम यो चाहिँ साइकल लेन हो, यसमा चाहिँ खास साइकल कुदाउने हो होइन। अब नबुझेर मान्छेहरूले चाहिँ गाडीहरू पार्किङ गरिदिने, बाइकहरू पार्किङ गरिदिने, टेम्पोहरू सफारीहरू पार्किङ गरिदिने गर्छ। यो यहाँ चाहिँ